भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ कुमारविलापाख्यो अष्टमोऽध्यायः। सूत उवाच। नारदः कृतवान् प्रश्नं पुनरेव तपोधन विष्णु श्रीकृष्णसंवादं श्रुत्वा सन्तुष्टमानस। भक्त सज्जन, हिजोसम्म हामीले सप्तम अध्यायसम्मको कथालाई श्रवण गरिसकेका छौँ। आज अष्टम अध्यायमा सूतजीले के भन्दै हुनुहुन्छ भन्दाखेरि सूतजीले भन्नुभयो, हे तपस्या नै धन भएका ऋषिश्वर हो, विष्णु र श्रीकृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदले नारायणसित फेरि पनि प्रश्न सोध्ने काम गर्दा भए। नारदले भने, हे प्रभु, श्री विष्णु वैकुण्ठ गएपछि अर्थात् फर्केपछि त्यसका बाद के भयो, अब त्यो कुरो मलाई भन्नुहोस्। यो आदि पुरुष विष्णु र कृष्णको जो वृत्तान्त कुराकानी छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदको यस्ता प्रकारको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान वदरीपति नारायणले फेरि पनि नारदलाई जगतैलाई आनन्द दिने ठूलो आख्यान कथा भन्नु सुनाउनुभयो। श्री नारायणले भन्नुभयो, जब श्री रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो त उहाँ गएर हे नारद, त्यो अधिमासलाई आफै भाटौँ बसाउनुभयो। तब त्यो अधिमास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो अनि 12 महिनाको राजा भएर विष्णुका साथ रहिरहेको छ। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका विष्णु भगवान मनमा नै सन्तुष्ट हुनुभयो। हे नारद, तेस्रो अध्यायको 29वां 30वां श्लोकदेखि यहाँसम्मको कथा पाण्डव र द्रौपदीलाई सुनाएपछि हे नारद मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्री कृष्णले युधिष्ठिर र द्रौपदीतिर हेर्दै कृपापूर्वक अर्जुनलाई यो कुरो भन्नुभयो। श्री कृष्णले भन्नुभयो, हे राजशार्दूल युधिष्ठिर, वनवासमा आएकाले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको आदर सत्कार गर्नु भएनछ भन्ने मैले जाने। वृन्दावनको शोभाका स्वामीको अत्यन्त प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईहरूको प्रसाद अल्छीले बितेछ। भीष्म द्रोण कर्णदेखि डराएर व्याकुल मन भएकाले भय र द्वेषले चुरमुरिएका तपाईहरूले पुरुषोत्तम महिना आएको गएको पत्तै पाउनु भएन। छ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर तयार भएका अर्थात् सिद्ध गर्न लागि परेका ती रणवीर लडाका अर्जुन इन्द्रकील पर्वतमा गएपछि ती अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन। तसर्थ अब तपाईहरूले के गर्नुपर्दछ भन्ने केवल भाग्यको अवलम्बन भरोसा गर्नुहोस्। पुरुषहरूको जस्तो भाग्य छ त्यसलाई सधैँ त्यस्तै त्यस्तै कुरो सुझ्दछ। त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नु पर्दछ, किनकि सुख दुःख भय डर कल्याण इत्यादि भोग मनुष्यहरूले भाग्यबाटै अर्थात् भाग्यानुसार नै पाइन्छ। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यमा नै भरोसा राखेर रहनुपर्दछ।
अब म तपाईहरूको दुःखको आश्चर्यजनक अर्को कारण इतिहास वृत्तान्तपूर्वक भन्दछु। हे महाराज, त्यो वृत्तान्त मेरो मुखबाट सुन्नुहोस्। श्री कृष्णले भन्न थाल्नुभयो, यो अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मरकी सुन्दरी छोरी थिइन्। हे राजन, समय बित्दै गएपछि आज भोलि गर्दै 10 वर्षकी भई रूप र सुन्दरताले अति राम्री, लाम्चा लाम्चा आँखाले शोभिएकी, चतुरता रूपी गुणले भरिएकी अनि उसका बाबुकी एकलौती छोरी थिए। त्यसै कारणले शील स्वभावले भरिएकी चतुर बाठी यो बाबुकी अत्यन्तै लाडली प्यारी थिए। बाबु मेधावीले यसलाई सधैँ छोरीलाई जस्तै गरी लाड प्यार गर्थे, कहिल्यै हप्की दप्की गर्दैनथे। यो पनि बिस्तारै साहित्यशास्त्रमा कुशल तथा नीतिशास्त्रमा पनि प्रवीण भई। त्यसकी आमा पहिले नै स्वर्गीय भइसकेकी थिए। यसै उसले उसलाई बाबुले नै प्रसन्नतापूर्वक पाले पोसेका थिए। छोरा छरछिमेकका साथीहरूको सुख देखेर यसलाई पनि छोरा नाति नातिनाबाट हुने सुखको स्पृहा इच्छा भयो। तब यो बाला बच्ची पनि मलाई यस्तो सुख कसरी होला, गुण र भाग्यको खानी अर्थात् गुणी र भाग्यमानी सदा सुख दिने पति अनि सज्जन छोराहरू कसरी होलान् भन्ने यस्तो तर्कना गर्न थाली। ऊ यस्तै मनोरथ गर्थे, पहिले मेरो विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर या के चानेर कुन देवतालाई उपासना गरौँ अथवा कुनै मुनिको शरण परौँ कि या कुनै तीर्थको आश्रय गरौँ कि के गरौँ, कसरी के मेरो इच्छा पूर्ण होला? हे हरे शिव, मेरो भाग्य कसरी मस्त सुतेको हो? कोही पनि पति मलाई चाहिँदैन अर्थात् वर्ण गर्दैन। पण्डित पनि पिताजी मेरा भाग्यले मूर्ख हुनुभएको छ। अहो आश्चर्य छ कि बिहे गर्ने बेला पुगेपछि पनि म सुहाउँदो वर लगाइदिनु भएको छैन। मेरा सखीहरूका बीचमा म प्रमुख छु, किन्तु कुमारी नै हुनाले पति नपाएर दुःखले पीडित छु। जस्तो मेरा सखीहरू पति सुख पाइरहेका छन् त्यस्तो पति सुख म पाइरहेकी छैन। मेरी भाग्यमानी आमा किन पहिल्यै स्वर्गीय हुनुभयो? यस्ता प्रकारले चिन्ताले व्याकुल भएकी त्यो बालिका कन्या मनोरथरूपी समुद्रको मोह आसक्ति रूप पानीमा डुबेकी छँदी। शोक र मोहरूपी भुमरीमा भौतारी पीडित हुँदी भई ती ऋषिराज मेधावी पनि कन्यादानका निमित्त छोरी सुहाउँदो वर केटो खोज्दै पृथ्वी तलमा चारैतिर घुमे, किन्तु भने जस्तो वर केटो नपाएर आफ्नो मनोरथमा निराश हुँदा भए। छोरीको भाग्य र आफ्नो भाग्य दुवैले मनोरथ पूर्ण नभएका मेधावीलाई दैवयोग संयोगले बाटैमा बडा भारी उखरमाउलो ज्वरो आयो। सारा अङ्ग प्रत्यङ्ग नै छुट्टेला जस्तो गरी कटकटी खाने तातो ज्वरोका ज्वाला हनहनीले व्याकुल भएका छँदा सुवा सुवा गर्दै सही नसक्नुको बेहोसीले रक्सी पिएर मातेको जडिया झैँ बारम्बार भुइँमा लडबडाउँदै लड्दै पड्दै कसै गरी घर आइपुग्ने बित्तिकै उनी पृथ्वीमा पछारिए। डरले आत्तिएकी छोरी बाबु ठाउँ आइपुग्दा नपुग्दै यत्तिकैमा ती मेधावी ब्राह्मण त्यो छोरीलाई सम्झाउँदै मरणासन्न हुँदा अर्थात् मरणासन्न हुँदा भए अर्थात् मर्न लागे। होनहारको बलियो कारणले गर्दा नै एकाएक कम्प छुट्यो अर्थात् थरथर काँप्न लागे र कन्यादानको प्रसङ्गले।
उठेको जो मोह महोत्सव अर्थात् ठूलो उमङ्ग थियो त्यो हट्यो, यानि बिदा भयो। यसपछि पहिले गरिएको गृहस्थाश्रमको धर्मको परिश्रमको प्रभावले संसारको वासनालाई त्यागेर भगवान हरिमा चित्त लगाउँदा भए। ती मर्न आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका तथा निधारमा उठेका तीनवटा मुजाले सुन्दर स्वरूप भएका श्री पुरुषोत्तम प्रभुलाई झलक्क सम्झे। हे रासका स्वामी, हे राधारमण, हे प्रचण्ड भुजदण्ड बाहुले टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई मार्ने अनि हे अति उग्र भयङ्कर डढेलोलाई पिउने तथा कुमारी गोपिकाहरूले फुकालेका वस्त्र लुगा हरण गर्ने हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, दुखीहरूलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको मलाई रक्षा गर्नुहोस्। शरीरस्थ सारा इन्द्रियहरूका मालिक अर्थात् चालक तपाईँलाई नमस्कार प्रणाम ढोग छ। यस्ता प्रकारको ती मुनि मेधावीको वचन सुनेर भगवानका दूतहरू झट्टै नै मुकुन्दलोकबाट त्यहाँ आइपुगे र त्यसपछि ती मरेका मुनिलाई हावारूपी हातमा समातेर ईश्वरको चरणकमलमा ल्याए। यसरी आफ्ना पिताको प्राण निक्लेको गएको देखेर त्यो उनकी छोरी हाय हाय गर्दै रुन थाली र पिताको मृत शरीरलाई काखमा लिएर अत्यन्तै दुःखी भई विलाप गर्न थाली। न्याहुली पछिले झैँ धेरै बेरसम्म अत्यन्त दुःखी भएर विलाप गर्दै विह्वल उस बालिकाले बाबुलाई बाँचेकै जस्तो ठानेर भन्दी भई। त्यस टुहुरी बालिकाले भनी, हाय हाय, हे दयाका खानी, हे आफ्नी कन्यालाई सधैँ सुख आनन्द दिने हे पिता, कसको काखमा मलाई राखेर सुम्पेर आज तपाईँ वैकुण्ठ धाम जानुभएको हो? हे पिताजी, पितृहीन अर्थात् बाबु नभएकी टुहुरी मलाई अब कसले सम्हाल्नेछ? किनकि मेरो न दाजुभाइ छन्, न त बन्धुवर्ग छन्, न त मेरी तपस्विनी आमा नै हुनुहुन्छ। हे तात, हे बाबा, हे मेरो भोजन वस्त्रको चिन्ता फिक्री अब कसले गरिदेला? वेद ध्वनिले रहित भएको शून्य घरमा कसरी म एक्लै रहौँली? हे मुनिश्रेष्ठ, निर्जल वनमा झैँ यो तपाईँको शून्य आश्रममा अब उपरान्त कसरी रहन्छु? बरु म मर्छु, बाँचेरै पो के प्रयोजन छ? हे छोरीलाई असाध्यै माया गर्ने बाबा, विवाह विधि नगरिकन नै आज तपाईँ कहाँ जानुभयो? हे तपोनिधे तपस्वी पिताजी, यहाँ आउनुहोस्, अमृत समान मिठो बाणी बोल्नुहोस्, किन चुपचाप रहनुभएको छ? हे बाबा, धेरै बेरदेखि सुत्नुभएको छ, उठ्नुहोस् उठ्नुहोस्। यस्तो भनेर भन्दै बलिन्द्र आँसुका धारा बहाउँदै त्यो बालिका प्रतिक्षण विलाप गर्न लागि र बाबु मर्नाले व्याकुल भएकी त्यो अत्यन्तै दुःखी बालिका न्याहुली चरी झैँ डाँको छोडेर रुन थाली। त्यसपछि त्यस बालिकाको रुवाई सुनेर त्यस वनमा रहने अरू ब्राह्मणहरू यस तपोवनमा यस्तो अत्यन्तै माया लाग्दो गरी को रोइरहेको छ भनी नचिनेसँग सुनेपछि बिस्तारै यो त मेधावी ऋषिकी छोरीको डाँको हो भन्ने निश्चय गरी त्यहाँका तपस्वीहरू हडबडाएर हाहाकार मचाउँदै मेधावी ऋषिको आश्रममा आइपुगे। त्यहाँ आइपुगेपछि छोरीको काखमा मुन्टो राखेका ती मरेका मेधावी मुनिलाई सबैले देख्दा भए। त्यसपछि त्यस जङ्गलमा आश्रम बनाई बसेका सबै ती हेर्न आएका मुनिहरू पनि रुँदा भए। त्यसपछि सबैले छोरीको काखबाट त्यस शव मुर्दालाई पर सारी अर्थीमा कसकास पारी शिव मन्दिरको नजिकैको श्मशानमा घाटमा लगेर काठै काठको चिता बनाई तिनीहरूले नै विधिपूर्वक अन्त्येष्टि गरिदिए, जलाइदिए, अर्थात् दाह संस्कार गरिदिए। त्यसपछि त्यस कन्यालाई सम्झाई बुझाई ती आएका सबै ऋषिहरू आफ्नो आफ्नो आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर काजक्रियामा यथाशक्ति अर्थात् आफ्नो गच्छे अनुसार मन खोलेर खर्च गर्दै भई। यस्ता प्रकारले पिताको और्धदैहिक विधि अर्थात् 12 दिनसम्मको विधि गरिसकेर त्यो छोरी त्यसै तपोवनमा पिताकै आश्रममा निवास गरी अर्थात् रहँदी भई। पिताको मरण रूप दुःखरूपी डढेलाले डढेकी त्यो बालिका बिचरी शुकदेवले फटकारिएकी रम्भा अप्सरा झैँ अनि आफ्नो बाछो मार्नाले दुखी भएकी लैनी गाई झैँ अत्यन्तै दुखी भई अर्थात् पिरली। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे कुमारी विलापो नाम अष्टमोत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।